धामी झाँक्री भने यो कमाउ धन्दा हो। म चाहिँ धामी झाँक्रीलाई विश्वास गर्दिनँ। दुई चारवटा कुनै कुनै होला, तर यो चाहिँ सबै कमाउन र ठग्न आएका हुन्। म चाहिँ धामी झाँक्रीले विषय पारेर नत्र किन छोराछोरीलाई 50 लाख तिरेर हामी डक्टर पठाउँछौँ? धामी झाँक्री कहाँ लग्यो भने 3000 हुँदो रहेछ, 3000 विषय पारिदियो भने 50 लाख खर्च गर्न इन्भेस्ट गर्नु परेन नि। त्यसैले गर्दा यो धामी झाँक्रीको पछि लागेर आफूलाई बेकुफ बनाएर पैसा तिरेर हुन्छ भन्ने कुरा। यहाँ चाहिँ धामी झाँक्री भन्ने कस्तो हुँदो रहेछ भने सर, आफ्नै आफ्नो वरिपरि मान्छे राख्ने, उहाँ गुरुले गरे त मलाई ठिक भयो, उहाँ गुरुआमाले गरे त मलाई ठिक भयो भने आफ्नै आफ्नै मान्छे बोलाउने, भन्न लाउने, अनि त्यसपछि कमाउ धन्दा। यसैले गर्दा यो हामी नेपाली सोझा सादा जनतालाई लुटिरहेछन्, योबाट चाहिँ बच्न जरुरी छ।
होइन, हामी हिजो गाउँमै हुर्केका हौँ।
हजुर।
गाउँमा त अस्पतालभन्दा धामी झाँक्री धेरै हुन्छन्।
हजुर।
हिजो त निको भएको थियो नि, हामी त्यो कुरा त विश्वास गर्न।
निको भएको होइन सर, त्यो एउटा कस्तो भने विश्वासमा हो, हरेक कुरा विश्वास हुन्छ। हामीलाई ओहो आज त हामी धामीमा फुकेर आयौँ, अब हामीलाई ठिक हुन्छ भनेर हाम्रो आत्मबल बढ्छ क्या सर। आत्मबलले गर्दा पनि 50% भन्दा बढी रोग निको हुन्छ। यो कुरा हामी बुझ्दैनौँ। मेरो ससुरा पनि पहिला फुक्नुहुन्थ्यो, फुक्ने तरिका के रहेछ भने गायत्री मन्त्रले फु फु गर्दैछ बच्चाहरू त्यो तर्सेको यताउति जाने रहेछ। खास फुक्ने भन्ने कुरा यो मन्त्र तन्त्र तन मन केही पनि होइन सर।
अस्पतालमा एउटा रेट हुन्छ हरेक चिजको, 10 रुपियाँ धेरै पऱ्यो भनेदेखि त्यहाँनिर नाराबाजी नै चल्छ।
हजुर चल्छ।
तर धामी झाँक्रीकोमा जो प्रकाश भुजेलकोमा हेर्ने भने एउटा टोकरीको 3000देखि 3500 लिने भनेको छ। यो कतिको उचित हो? जो पीडित छ उनलाई नै यति धेरै रकम भिडाउनु पर्ने बाध्यता हो कि यो उहाँहरूको कमाउ धन्दा
सर? सेवा गर्ने हो भने निस्वार्थ भावनामा गर, पैसा नलिकन तोक्ने होइन सर। कसैले खुसीले दिन्छन् भने लिने हो। अझ म त के भन्छु, सेवा गर्नु छ भने निस्वार्थ भावनामा गर, पैसै सब थोक होइन। पैसा लिएर गरेको नि सेवा हुन्छ, सेवा गरेको छ के को सेवा? 3000 लिएर नि सेवा हुन्छ? यो त कमाउ धन्दा भन्छु म त, सेवा भन्दिनँ है सर। म मेरोमा कसैले काम केही गर्न आयो भनेर मसँग केही परामर्श लिन आयो भने सर म त उहाँलाई फ्रीमा गर्छु, किनभने त्यो मेरो सेवा हो, पैसै सबै थोक होइन मेरो लागि चाहिँ सर। त्यस्तै गर्नुपर्छ यदि सेवा गर्ने हो भने। मैले सेवा गरेको छु भने 3-3 हजारको बिल काटे त त्यो त राम्रो भएन,
हो? तर त्यो कुरा चाहिँ नदेखाउने, मिडियामा पनि बिल काटेको त्यो सामानको रेट नदेखाउने, तर धामी झाँक्रीबाट निको भयो भन्दै आएका व्यक्तिहरूको चाहिँ तस्बिर सामाजिक सञ्जालमा राख्ने।
नदेखाउने सर। निको भएर आयो भन्दैमा आफ्नो मान्छे लिएर आउने र निको भयो भनिदियो भनेर सामाजिक सञ्जालमा फोटो खिच्न ठुलो कुरै भएन नि सर।
ए, तपाईँको यो आशय मतलब जो यति बेला हामीले विशेष गरी प्रकाश भुजेल केन्द्रित गराइरहेका छौँ, त्यहाँ आउने व्यक्ति चाहिँ भुजेल आफ्नै मान्छे ल्याएर प्रदर्शन गरिरहेका छन्।
हजुर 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 सर, मलाई चाहिँ धामी झाँक्रीको एक त विश्वासै लाग्दैन फर्स्ट कुरामा है।
हो,
दोस्रो कुरामा नि अधिकांश धामी झाँक्रीले चाहिँ आफ्नै मान्छे 4-5 जना राख्दा रहेछन्। किनभने म पनि पहिला त पीडित थिएँ नि सर, मलाई पनि धामी झाँक्रीको विश्वास लाग्थ्यो। मैले विश्वास कसरी आयो, म पनि एउटा छोरा नपाएर त्यति पीडित थिएँ सर। म धामी झाँक्रीकै कुरा गर्दैछु, ए बिनु बहिनी मैले फुकेपछि तपाईँको छोरा हुन्छ ल आउनुहोस् भनेर उहाँले मसँग 5000 लिनुभयो, छोरा बनाइदिन्छु भन्नुभयो। त्यसपछि मैले भिडियो एक्सरे गरेँ, 6 महिनामा मेरो छोरी देखियो। छोरी देखिँदा तपाईँको छोरा त बनाउनु खोजेको थिएँ, तपाईँको छोरा पायो भने कि तपाईँ मर्नुहुन्छ कि तपाईँको श्रीमान मर्छ भनेर त्यस्तो बनाइदियो। म श्रीमान मार्न पनि चाहन्न, म मर्न पनि चाहन्न, बरु मलाई छोरा चाहिँदैन भनेर मैले त्यो छोरी पाएर देखाएँ सर। त्यसैले गर्दा नि यो सबै ठग धन्दा हो, खानको लागि मान्छेले आफ्नो मान्छे युज गर्छन्
यो कमाउ धन्दा
एकदमै। यसमा किन ट्याक्स पनि लाग्दैन, कसैलाई केही तिर्नु नि परेन। धामी झाँक्रीकोमा त ट्याक्स लाग्दैन नि। एउटी माता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ अचेल त म त धेरै देख्दिनँ, पहिला पहिला धेरै सक्रिय हुनुहुन्थ्यो उहाँ, माताको पनि कुरा सुन्थेँ म। यसमा त ट्याक्स पनि नलाग्ने, जसले जति दिए पनि गमलङ्ग खान पाइने, अनि जति जे विरोध गरे नि हो, जसलाई जे धम्क्याइदिए नि भयो,
भनेपछि यति बेला सामाजिक सञ्जालमा आइरहेका धामी झाँक्री चाहिँ लागे लाग्छ मोहनी, नलागे घरमा जेठी बुढी छँदैछ भनेको जस्तो ल्याएर बोलाउने, तर आफूबाट आएका व्यक्तिहरू निको भएछ भने भएछ, मैले गर्दा भयो, भएन भनेदेखि अस्पताल जाऊ भन्ने अर्को उपाय दिने।
छँदैछ एकदम नै सर, एकदम। हजुर भयो भयो भन्न पाइयो, अस्पताल जाऊ भन्ने, मैले गर्दा यसो गर्यो उसो गर्यो भन्ने। अर्को कुरा पनि सर, यहाँ मान्छेले गर्छु भनेर भन्छन्, अनि उता औषधि पनि खाइरहेको हुन्छ, अनि जस चाहिँ मैले गर्दा भनेर आफू जस पाउने मात्रै हुन्। यो सबै यो चाहिँ होइन है सर, किनभने नदेश आफै जस लिने यो चाहिँ यो, किनभने त्यसो नगरे त मान्छेहरू आउँदै आउँदैन नि, मान्छेहरू कसरी भिड लाग्छ त सर?
पीडितले जस दियोस् कि नदियोस् आफू चाहिँ आफ्नै मपाई
भिड पनि देखाउनु पर्यो।
हो।
ओहो भिड लागेपछि पो यहाँ पो भिड लाग्दो रहेछ त, यो गुरु आमाले यो गुरुले गरे निको हुन्छ भनेर हामी सोझा सोझा छौँ नि त नेपाली जनता। जसले जे भने हामी भेडा बाख्रा जस्तो पछि लाग्ने भएर यो ठग कमाउ धन्दा भयो क्या सर।
यति बेला जो प्रकाश भुजेल पहिलाको ठाउँबाट सरेर अर्को ठाउँ पनि जानुभयो, कतै उहाँ त्यो पहिलाको ठाउँमा चाहिँ धेरै ठगी गरेपछि उहाँलाई चाहिँ त्यहाँका जनताले नरुचाएर ठाउँ सर्नु भएको हो कि, यो चाहिँ के लाग्छ?
हजुर अब त्यो चाहिँ मलाई थाहा भएन सर, उहाँ किन जानुभयो, के गर्नुभयो होइन। अब जनताले रुचाएको भए त त्यहीँ बस्नुहुन्थ्यो होला, त्यही भएर सर्नु भए नि हुनसक्छ। उहाँलाई अस्चिलो भयो होला, कमाउ धन्दा अलिकति कम भयो होला, जानुभयो। जहाँ मान्छेको फ्लो हुन्छ त्यहीँ जाने त हो नि।
प्रत्यक्ष कुरा र पीडितहरूको कुरा राख्ने मिडियाको धर्म हो, तर यति बेला पीडितको कुरा राख्दै गर्दा एउटा मिडियाप्रति आक्रोशित हुनुको मेन भाव चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने आक्रोशित हुनुपर्ने नै छैन। आफूले गल्ती गरेछ भने डर किन, डराएर कसैलाई धम्क्याउने त्यो त एउटा कायरले गर्ने कुरा हो। आफ्नो कमाइ धन्दा बन्द हुन्छ भनेर धम्क्याउने कुरा त्यो चाहिँ जायज पनि होइन, म चाहिँ मान्दिनँ जायज। त्यसैले गर्दा आफ्नो दुःख गरेर खान पाइन्छ सर, चाहे झारफुक गरेर खाऊ, चाहे कलम चलाएर खाऊ, चाहे सुतेर खाऊ, कमाइ धन्दा गर्न पाइन्छ, तर नेपाली जनता ठग्न पाइँदैन। बस आशा यही हो।
हामी धामी झाँक्रीलाई मात्रै केन्द्रित गरौँ भन्दा पनि धेरै मिडियाहरू पनि बिकेका छन् भन्ने छन्, जो कि पैसाको लागि बार्गेनिङ गर्ने भनेको छ।
हजुर हजुर
अहिले पछिल्लो समय आएका ती काण्ड, त्यो भिडियोहरू भोलि डिलिट भइहाल्यो भनेदेखि यसलाई हामीले शङ्का गर्ने माध्यम कतिको देख्नुहुन्छ?
सर, यहाँ त कस्तो हुन्छ भने पैसा दियो भने नि यहाँ डिलिट भएको त मैले धेरै भिडियो देखेँ सर।
हो,
यहाँ त पैसाको खेल, एउटा श्रीकेश तेलको के के तेल थियो त्यसको पनि धुमधाम त्यो मिडियामा छायो, त्यसपछि पैसा कति कतिको पुर्यो, त्यसपछि डिलिट धमाधम हुन थाल्यो। यहाँ त पैसाले किन्ने चलन आयो क्या सर, जो पनि बिक्ने भयो पैसामा बिकेर नि। त्यसैले गर्दा भने नि मैले सर, हाम्रोलाई होइन राम्रोलाई छानो भनेर म बारम्बार कुरा उठाएको त्यही कारण हो। यहाँ हामी पैसामा नबिकौँ, पैसै सब थोक होइन, इज्जतभन्दा ठुलो पैसा हुन्छ, इज्जत ठुलो हो नि। मेरो चाहिँ आशय त्यो हो सर।
हिजो श्रीकेशले प्रेसमिट पनि राख्यो, जबकि उनले आफूले रोजगारी दिएको एउटा दम्ब देखायो।
हजुर हजुर,
त्यस्तै हो भने भुजेलले पनि त कतिजना व्यक्तिलाई त रोजगारी दिएका छन्। रोजगारी दिँदैछु भन्दैमा कुनै कुरालाई गलतलाई यो सत्य हो भनेर समाजमा भ्रम छर्न पाइन्छ त?
पाइँदैन, त्यो चाहिँ अवश्य नै पाइँदैन सर।
सरकारले किन यसलाई कडा निगरानीमा राख्दैन?
होइन सर, त्यसले त ऊ गर के रोजगारी दिएछु मैले, 200 जना रोजगार दिएँ नि, मैले चाहिँ नराम्रो काम, देशलाई लुट्ने, देशलाई खत्तम हुने, नेपाली जनतालाई ठग्ने काम गरेँ भने त्यो रोजगार दिएको राम्रो भयो त? नेपाली जनता त ठगिरहेको छ नि अन्तबाट। अनि रोजगार 200 जना चाहिँ एकदम नै राम्रो हो नि, अरू जनता चाहिँ सबै पीडामा पर्ने हो र यो चाहिँ जायज होइन सर।
भनेपछि पीडितले यदि न्याय पाएको छ भने व्यापार गर्दा राम्रो भयो, उनको व्यवसाय फर्स्ट हाउस मतलब भएन।
राम्रो भयो हजुर, फर्स्ट हाउस एकदम सर।
तर यदि पीडितले आफ्नो गुनासो राख्दै गर्दा उनीमाथि धम्क्याउन जान्छ भने त्यो सरासर ढोगी हो।
धम्क्याउनै पाउँदैन नि हाम्रो, किन पुलिस प्रशासन छैन सर?
तर यति बेला त प्रकाश भुजेलबाट जसले उनको विरोधमा आवाज उठाइरहेका थिए उनीहरूलाई त धम्की आइरहेको छ भन्ने पनि।
सर धम्क्याएर धम्किने र डराउने किन? नबिराउनु डर के को लागि? त्यस्ता धम्क्याउनेलाई हामी पनि कारबाही गर्न सकिँदैन सर। तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूलाई के को डर? काम गरेर खानु भएको छ, सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नुभएको छ। मिडियाकर्मी भने नि सर सत्य तथ्य बाहिर लिएर आउने हो, कोही कसैको दबाबमा काम गर्ने होइन। यदि निष्पक्ष हुनुहुन्छ भने, होइन भनेदेखि कमाउ धन्दा खाने हो, हामी घर परिवार चलाउने, यहीँबाट कमाएर खाने हो भन्यो भने जे गर्दा नि भइगयो नि।
भनेपछि यस्ता घटनाहरू बाहिर सामाजिक सञ्जालमा आइराख्दा, धेरै पीडितहरूले बोलिराख्दा सरकारी निकायबाट चाहिँ यसको अनुगमन किन हुँदैन?
अब म चाहिँ बारम्बार यो आवाज किन उठाएको भने यसमा चाहिँ बिना ट्याक्सको पैसा आउने भयो क्या सर। हामी नेपाली जनता जति हजार तिर्दै नि भयो, तपाईँको म रोग निको पार्छु, मलाई 50,000 दिनुहोस् भनेपछि हामी दिन्छौँ, त्यसमा ट्याक्स तिर्नु परेन, बिल पनि हुँदैन, ट्याक्स पनि। यो चाहिँ एउटा भगवान्को नाममा पनि ठगी धन्दा भयो। मैले चाहिँ अस्ति नैदेखि बारम्बार आवाज पनि उठाइरहेको छु सर, यो भगवान्को नाममा भगवान्को नाम बेचेर ठगी धन्दा बन्द गरिदेऊ, यो चाहिँ गर्नु भएन कि तोक्नु पर्यो। जति अर्काले दिन्छन् 5 रुपियाँ दिए पनि हस् हजुर भन्न पर्यो, 500 दिए पनि हस् हजुर भन्न पर्यो। यो रेट राख्न पाइँदैन, रेट राखेपछि ट्याक्स दिनुपर्छ, होइन भने यो चाहिँ ठगीको धन्दा हुन्छ।
अनि सरकार यो जानकारी सबै हुँदाहुँदै पनि बेखबर भएर बसिरहेका छन्।
सरकारले त अब यो धर्मको विरुद्ध आवाज उठाउनै चाहेन। अब यसलाई चाहिँ हामीले चाहिँ सरकारलाई पनि दबाब दिनुपर्ने भयो सर।
हामी धर्म मान्छौँ, त्यसमा सम्मान छ, तर धर्मको नाममा व्यापार हुनु भएन, हो, लुट्न पाइएन।
मान्छौँ एकदम नै लुट्न पाइएन, लुट्नु पाइएन। नेपाली सोझा साझा जनतालाई धर्मको नाममा लुट्न पाइएन र कालो धन्दा गर्न पाइएन सर।
यदि कुनै पनि व्यक्ति या सङ्घ संस्थाबाट भोलिका दिनमा पीडित भइरहेका छन् भने उनीहरूले आवाज उठाउने अधिकार छ।
पाउँछ नि सर। मलाई कसैले नराम्रो गर्छ भने मैले आवाज उठाउन नपाउनु? आवाज उठाउन पाइन्छ, बोल्न पाइन्छ, बोल्नलाई स्वतन्त्रता छ नि, त्यसै गणतन्त्र आएको छ र जसले जे बोल्न नि भनेर अर्काको चरित्र हत्या गर्न पाइँदैन, तर बोल्न त पाइन्छ, निष्पक्ष रूपमा बोल्न पाइन्छ सर।
भनेपछि धामी होस् झाँक्री, भुजेल होस् कि थापा होस्,
जोसुकै होस्, मेरै बाउ, यदि मेरै बाउले नि नराम्रो काम गर्छ, मेरै दुलाले पनि नराम्रो काम गर्छ भने उसको लागि पनि म बोल्छु, कराउँछु, किनभने नराम्रोलाई नराम्रो भन्न सिक्नुपर्छ र त अनि आफू स्वच्छ होइन्छ त।
बाउलाई नि छपक्क छोप्ने, आफ्नो श्रीमानलाई नि छपक्क छोप्ने, अरूको लागि मात्रै प्यार प्यार बोलेर त भएन नि सर। गलतलाई गलत भन्न सिक्नु पर्छ, त्यसैले दबाब आएर डराउनु पर्दैन।
भनेपछि भोलिका दिनमा यदि कोही व्यक्ति कुनै पनि सङ्घ संस्था व्यक्ति या कुनै झारफुकबाट या भनौँ केहीबाट पीडित भएका छन् भने आफ्नो आवाज राख्दा भयो, कसैले डराएर धम्की दिँदैमा नडराएर
डराउने किन, नपिराउनु नडराउनु, बोल्न पाउने स्वतन्त्रता छैन, बोल्न पाइन्छ नि। बोल्दा कसैले धम्किआएर धम्किन्छ र सर?
धम्किँदैन।
अनि
तर पनि यति बेला धेरै अब कोही त साँच्चीकै पीडित हुन्छन्, न्याय पाइन्छ कि सुख हुन्छ कि भनेर गइरहेका हुन्छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
तपाईँहरू त्यस्ता कुरामा विश्वास गर्नु?
म त के भन्छु भने सबभन्दा पहिला डक्टर कहाँ जानुहोस्। धामी झाँक्री भने तपाईँको कमाउ धन्दा गरेर खाने मान्छे हो, किनभने यहाँ
तर यसमै जोड्ने हो भने त डक्टर पनि त कमाउ धन्दा हो नि।
सर डक्टरको भने औषधि दिएर हुन्छ, त्यहाँ त के फुक्या भरमा हुन्छ त? मैले फु फु गर्ने भने तपाईँलाई निको हुन्छ त? के फुक्ने? मुखले म गरे हुन्छ, के बोले नै थाहा छैन, कसरी फुक्या त्यो, के फुक्या त्यो? अनि पानीमा खरानी घोलेर खानिदिँदैमा बिसेको हुन्छ? हो, त्यही पानीमा खरानी घोलेर खानिदियो, कुनै कुनै त्यो किरा भएको हुन्छ, त्यो खरानीले गर्दा मर्छ, त्यसैले गर्दा बिसेक भएको पनि हुन्छ। यस्तो यस्तो कुरा हो क्या सर।
अनि कतिपय व्यक्तिहरू जो धामी झाँक्रीले चाहिँ उपचार गर्ने, झारफुक पनि गर्ने, सँगसँगै केही जडीबुटीको धुलोहरू बेच्ने गर्छन्, यसलाई चाहिँ कतिको
हजुर सर, धुलो बेच्दा त प्रमाणितै नभएको धुलो बेच्न पाइँदैन, त्यसमा ट्याग हुनु पर्यो, कुन मापदण्डमा छ त्यो हेर्नु पर्यो, त्यसै बेच्न पाइन्छ र हावादारमा जनतासँग खेलवाड गर्न पाइन्छ र जनताको छोराछोरीसँग पाइँदैन नि सर।
हो?
के धुलो, के को धुलो? काजु पिसेर लिएर आएर काजुको धुलो खानिदिए हो कि, न बदम धुलो लिएर आएर खानिदिए हो कि, न त्यसमा केही अर्कै धुलो लिएर आएर खानिदिए हो कि, हामीलाई थाहा छ र?
छैन।
त्यसमा त प्रमाणित हुनु पर्यो त्यो के धुलो हो, अनि मात्रै बेच्नु पर्यो। त्यसै बिना लेबलको बेच्न पाइन्छ र सर?
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ।
हजुर
यदि कोही व्यक्ति पीडित हुनुहुन्छ भने आएर आफ्नो आवाज राख्न सक्नुहुन्छ
एकदम सक्नु पर्यो नि सर। आफ्नो आवाज आफूलाई चित्त नबुझेको कुरा त बोल्न अधिकार हो, बोल्न पाइन्छ, बोल्न सक्नुहुन्छ।
र सञ्चालन गर्ने व्यक्तिले पनि त्यस्ता गुनासोहरू सुन्ने क्षमता राख्नु पर्यो र त्यसको प्रतिकारमा भन्दा पनि त्यसलाई कसरी सुधार गर्ने भन्नेतिर
एकदम नै राइट सर। म पैसाले कसैलाई किनेर किनिँदैन, 2-4 दिन किनिन्छ, फेरि त्यही मान्छेलाई लात हान्छन्। यो कुरा पनि सबैले बुझ्न जरुरी छ। पैसाको लागि पछि लाग्ने होइन, पैसा नै सबै थोक होइन, इज्जतभन्दा ठुलो पैसा होइन। इज्जत कमाउन सिक, पैसा आफै कमिन्छ।
यदि गल्ती गरेका छन् भने धामी होइन मामीको पनि खरो रूपमा आवाज उठाउने आवाज
आवाज उठाइन्छ सर, एकदम नै उठाइन्छ। किनभने मैले अघि नै भन्छु, मेरो बाउले नै नराम्रो काम गर्यो भने बाउको लागि पनि बोल्छु, मेरै श्रीमानले नराम्रो काम गर्यो भने म श्रीमानको लागि पनि आवाज उठाउँछु।
हो।
किनभने निष्पक्ष भएर बोल्नुपर्छ। एउटा समाजमा केही गर्छु भनेर हिँडिसकेपछि नि निष्पक्ष हुन सिक्नुपर्छ।
हस्, तपाईँको यो सन्देश आम जनताले बुझोस् र भोलिका दिनमा आफू पीडित छौँ भने मिडियामा या कुनै पनि प्रचारबाट आफूले आवाज राख्ने साहस गरोस् भन्दै हामी तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् सर।